5 वर्षसम्म केही गर्न सकेँ भने चाहिँ मलाई मिडियाले यति माथि पुर्याइदिनु भयो भने यिनी दुईवटा खुट्टा काटेर प्लास्टिकको राखेर तपाईँ जस्तै सिधा हिँड्न पाए हुँदो भन्ने मेरो एउटा चाहना छ। जस्तै म हिँड्दाखेरि कसैले यो त बाँदर जस्तै हिँड्छ, यसरी यसरी हिँड्छ भन्नुहुन्छ। यस्तै यसरी यसरी जाँदाखेरि हे यो त कुकुरको जस्तो जिन्दगी छ भन्नुहुन्छ।
कसरी हिँड्नुहुन्छ हिँड्नु तपाईँ?
अब यसरी हिँड्दाखेरि फेरि कस्तो रहेछ जिन्दगी छ्या, यस्तो जन्मिनुभन्दा त मरेको भए हुन्थ्यो भन्नुहुन्छ।
ए हिँड्नुहुन्छ, हजुर।
यसरी हिँड्छु, यसरी जाँदाखेरि यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मरेकै ठिक हुन्थ्यो होला भन्नुहुन्छ। तर 10-15 लाखले सिम्पल खुट्टासम्म हुन्छ भन्ने सुनेको छु, त्योभन्दा अरू थाहा भएन।
भन्नुहुन्छ। तपाईँको इच्छा छ
इच्छा सोझो गरेर भगवान्सित हजुर जस्तै एकचोटि हिँड्न पाएँ हुँदो भन्ने मलाई।
ठुलो।
5 वर्ष बाँच्ने म बरु 2 वर्ष बाँच्न चाहन्छु, एकचोटि ठाडो गरेर तपाईँ जस्तै हिँड्न चाहन्छु। आएर हेऱ्यो जिन्दगी ऊ कुकुरको जस्तो रहेछ, वरदान त पाएको थियो, बाँदर जस्तो मान्छेको मनुष्यको चोला लिएर पो आएको रहेछ। खै के गर्नु, खै के गर्नु, मर्न मन छ, बाँच्न मन छ, बाँदरको जस्तो जिन्दगी जिउन त मलाई होइन, भगवान त मान्छेको चोला लिएको थिए, अपाङ्ग भनेर सबैले हेला गर्दो रहेछ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणबछाई। डिजिटल अनलाइन टिभी र कथा नेपालमा एकैसाथ यहाँलाई हार्दिक स्वागत छ। म यति बेला दाङमा आइपुगेको छु। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा हामी कहिले कहाँको बस्तीमा पुग्छौँ, कहिले कहाँको बस्तीमा पुग्छौँ, कहिले जिन्दगीका कथाहरू लिन्छौँ, कहिले सारङ्गी कथाहरू लिन्छौँ, विभिन्न ती सङ्घर्षका कुराहरू पनि गर्छौँ, कहिले रमाइला त कहिले मनै छुने कथा व्यथा जिन्दगीका सङ्घर्षका कुराहरू गर्छौँ। र त्यही एउटा जिन्दगी सङ्घर्ष गरिरहेका कलाकारितामा पनि आफूलाई अगाडि बढाइरहनु भएको, तर शारीरिक रूपमा केही अशक्त, तर उहाँलाई देखेर धेरै त्यस्ता जो शारीरिक अशक्तताको कारणले गर्दा आफूलाई पछाडि सम्झिनुहुन्छ, म केही गर्न सक्दिनँ कि भन्ने जिन्दगीमा सोच्नुहुन्छ, त्यस्तोको लागि एउटा उदाहरणीय व्यक्तित्व मसँग हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतमा नाच्नुहुन्छ, उहाँहरू गीतमा नाच्नुहुन्छ राम्रो, विभिन्न मेला महोत्सवमा विभिन्न जिल्लाहरूमा पुग्नुहुन्छ, आफैले त्यसमा पनि आफैले स्कुटर चलाएर उहाँ विभिन्न ठाउँहरूमा पुग्ने गर्नुहुन्छ। मैले यति कुरा उहाँको थाहा छ, त्योभन्दा बढी उहाँले आफै बताउनुहुनेछ। टक्क ढाका टोपीमा हुनुहुन्छ, उहाँको नाम ठेगाना सबै कुरा आफै बताउनुहुन्छ। स्वागत छ यहाँलाई डिजिटल अनलाइन टिभीमा।
हजुर नमस्ते, मेरो नाम चेत बहादुर केसी, मेरो घर शान्तिनगर गाउँपालिका 5 रगैँचा।
तपाईँलाई देख्दा है यस्तो चटक्क हुनुहुन्छ ढाका टोपीमा, यस्तो गोठमा, नेपाली यो पहिचान होइन, निकै राम्रो पनि हुनुहुन्छ। तर एउटा जिन्दगीको एउटा कथा छ है, हुन त हामी जस्तै जिन्दगी जिरहनु भएको छ, तैपनि अलिकति कता अप्ठ्यारो परिस्थिति छ तपाईँलाई होइन, एउटा हामी जस्तै सबल नभएको हिसाबले थुप्रै दुःखहरू झेल्नु परेको छ। अघि कुरा गर्दा तपाईँको कुराले मलाई छोयो, त्यसैले म यो कुरालाई भिडियो नै बनाउनु पर्छ भन्ने मलाई लाग्यो, त्यसैले म भिडियो बनाउँदैछु। तपाईँको जिन्दगीको कथा कसरी सुरु भयो, तपाईँ जन्मिँदा कस्तो अवस्थामा हुनुहुन्थ्यो या जन्मजात नै यस्तै हुनुहुन्थ्यो, यो कुरा पहिले तपाईँलाई हेरिरहने, तपाईँलाई माया गर्नेहरूको लागि बताइदिनुहोस्।
धन्यवाद। के गर्नु, कथाले मागेको जस्तो जिन्दगी हुँदो रहेनछ। के सोचे थिए जिन्दगीमा के भयो आज, के सोचे थिए जिन्दगीमा के भयो आज, कुकुर र बाँदरको शब्दले हिँड्नुपर्छ आज, कुकुर र बाँदरको जिन्दगीले हिँड्नुपर्छ आज। यस्तै छ मेरो कर्म, के गर्नु दर्शकबिनहरू, माया गरिदिनु सदाको लागि। म मरेर गए पनि मेरो इतिहास कोरिराख्नु सदाको लागि यो रात्रिकालीनको आज।
यसरी एउटा आफूलाई जिन्दगीमा परेका ती मनका व्यथा लाइनमा एउटा कविताको लयमा यहाँले सुनाउनु भयो है।
तपाईँले अघि पनि म हिँड्दा डुल्दा मलाई कतिले कुकुर जस्तो भन्छन्, कतिले अन्य जनावर जस्तो भनेर धेरैले यस्तो कुराहरू गरे भन्नुभयो होइन? मैले तपाईँलाई सुरुमा सोधेँ, तपाईँको यो यस्तो अवस्था जन्मजात नै सुरुमै यस्तै हुनुहुन्थ्यो, कस्तो जन्म भएको थियो, के थियो त्यसको बारेमा जानकारी गराउनुहोस्।
त एकदम धन्यवाद। जन्मिँदाखेरि त म सायद भगवान्ले मलाई यस्तै दिनुभएको थियो होला, साङ्ग जिन्दगी। जन्मिँदाखेरि म यस्तो भएर यिनी दुवै खुट्टा यस्तो भएर जन्मेको थिएँ। म हिँड्दाखेरि यहाँ थिएँ।
यी खुट्टाहरू यहाँ थिए रे।
हजुरआमाले मलाई मम्मीहरूले भन्नुभएको त यसरी जन्मिएको थिइस्, यस्तो भएको थियो, तेरो खुट्टाहरू जन्मिएको थिए भन्नुहुन्थ्यो। त्यहीँबाट सङ्घर्ष जिन्दगी गर्दै गर्दै अलिकति यो खुट्टो हजुरआमाले अलिकति सोझो गराइदिनु भएको छ।
हजुर।
यो खुट्टोभरि यत्तिको हुन्छ, नाच्दाखेरि यहाँ जान्छ, अरूभरि गाह्रो हुन्छ, पाटिराख्छ, यस्तो पट्काइराख्नुपर्छ यसरी।
ए पड्काउनुहुन्छ, पाटिरहेछ।
पाटी यो नसा, यो खुट्टा सुक्दै गएको छ, यो खुट्टा अलिकति सोझो छ र अलिकति कतिखेर पाटिन्छ, कतिखेर दुख्छ, फेरि सोझो हुन्छ।
हजुर हजुर।
यही नै हो, गाह्रो छ जिन्दगी।
गाह्रो छ जिन्दगी भनेपछि जन्मजात नै यो यसरी जन्मिनु भयो होइन?
हजुर,
त्यसपछि बिस्तारै हुर्किँदै गइसकेपछि केहीसम्म अलिकति खुट्टाहरू अलि ठाउँमा आए होइन? तर पनि आफूले भने जस्तो सोचे जस्तो त भएन खुट्टा।
भएन।
यसलाई डक्टरलाई देखाउनु भयो, त्यस्तो केही गर्नुभयो?
म जन्मिसकेपछि मेरो बुवाले म 11 वर्षको हुँदाखेरि नेपालगञ्जमा त्यतिखेर यो खुट्टा काटेर यसरी काटेर प्लास्टिकको हाल्नुपर्छ भनेर भन्नुभएको थियो अरे। मेरो जिन्दगी एउटा कस्तो छ भनेपछि म एकचोटि मिडियालाई भन्न मन लाग्यो, आँसु आउँछ, अब रोएर हुँदैन, आँसु रोक्नुपर्छ। यति म अब 5 वर्षसम्म केही गर्न सकेँ भने चाहिँ मलाई मिडियाले यति माथि पुर्याइदिनु भयो भने यिनी दुईवटा खुट्टा काटेर प्लास्टिकको राखेर तपाईँ जस्तै सिधा हिँड्न पाए हुँदो भन्ने मेरो एउटा चाहना छ। जस्तै म हिँड्दाखेरि कसैले यो त बाँदर जस्तै हिँड्छ, यसरी यसरी हिँड्छ भन्नुहुन्छ। यस्तै यसरी यसरी जाँदाखेरि ए यो त कुकुरको जस्तो जिन्दगी छ भन्नुहुन्छ।
यसरी हिँड्नुहुन्छ हिँड्दा तपाईँ?
अब यसरी हिँड्दाखेरि फेरि कस्तो रहेछ जिन्दगी छ्या, यस्तो जन्मिनुभन्दा त मरेको भए हुन्थ्यो भन्नुहुन्छ।
ए हिँड्नुहुन्छ, हजुर,
यसरी हिँड्छु, यसरी जाँदाखेरि कसैले भन्नुहुन्छ, कसैको यस्तो जिन्दगी बाँच्नुभन्दा त बरु मरेकै ठिक हुन्थ्यो होला भन्नुहुन्छ। तर
भन्नुहुन्छ, सुन्नुहुन्छ हजुरले।
अगाडि हिँड्दाखेरि भन्नुहुन्छ, पछाडिबाट सुन्छु। अब त्यो कुरालाई एकदम खिचेर ल्याउनुपर्छ। अपाङ्गको जिन्दगी जस्तो गाह्रो कसैको हुँदो रहेनछ।
हजुर,
के गर्नु,
ती शब्दले मन छिया छियाउँछ। सबै कुरा तपाईँलाई थाहा छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, तर पीडा छ।
त्यही हो,
कतिले जनावर जस्तो भन्नुहुन्छ। अहिले तपाईँ स्कुटर पनि चलाउनुहुन्छ भनेर भन्नुभयो, म स्कुटर चलाउँछु सर पनि भन्नुभयो तपाईँले।
के गर्नु, मेहनत गरे, सबै आफ्नो कला देखाए, गला देखाए। नेपाल सरकारले अलिकति थोरै छुट गरिदिनु भयो। अहिलेसम्म स्कुटरसम्म हिँड्ने क्षमता अलिकति पाएको छु। सबैले भन्नुहुन्छ यस्तो जिन्दगी जिउनुभन्दा त बरु मरेको भए हुन्थ्यो भन्नुहुन्छ। मर्नुभन्दा बरु केही गरेर देखाउँछु भन्ने मलाई अलिकति आँट लाग्यो,
लागेको छ, आँट पलाएको छ। यो खुट्टाको कुरातिर जाउँ। तपाईँले भन्नुभयो यो दुईवटा बाङ्गो भएको छ तपाईँको खुट्टा, यसलाई म सोझाउन चाहन्छु कि यसलाई बरु काटेरै भए पनि प्लास्टिकको भए पनि मेरो जस्तै हालेर खुट्टा हालेर सिधा म जस्तै उभिने रहर छ।
रहर छ।
यो इच्छा कसले पुरा गरिदिने? तपाईँ आफै गर्न सक्नु हुँदैन।
सक्दैन, छैन, आर्थिक छैन, म के गर्न सक्छु र?
कहीँ बुझ्नु भएको छ, यसको बारेमा कुरा गर्नुभएको छ। के कति खर्च हुँदो रहेछ ती दुईवटा खुट्टा लगाउँदा? कहीँ डाक्टरहरूसँग कतै सोध्नु भएको छ कुनै
5 लाखसम्म लाग्छ अरे।
एउटा खुट्टाको?
हजुर, काटेर काट्ने मात्रै 5 लाख एउटा खुट्टाको लाग्छ अरे। 10 लाख यो खुट्टा काटेर प्लास्टिकको निर्माण गर्दासम्म तपाईँको
तपाईँले अघि म कविता पनि बनाएको थिएँ, जति बेला म घर्सिँदै घर्सिँदै हिँड्थेँ त्यति बेला अरूले मलाई जनावर जस्तो देखेर कति हाँसे, कति गाली गरे, कतिले किन बाँचेको होला भने, त्यो पीडा सहेर मैले व्यक्त गर्ने त ठाउँ पाएन, तर एउटा कविता बनाएको थिएँ भन्नुभएको थियो नि, त्यो सुनाउनुहुन्छ? याद छ?
छ।
सुनाउनुहोस्।
ऊ आयो हेरो हेरो जिन्दगी पछाडिबाट हेऱ्यो कस्तो रहेछ, ऊ आयो हेरेर गयो, उसको जिन्दगी कुकुरको जस्तो रहेछ। ऊ 10-15 लाखले सिम्पल खुट्टासम्म हुन्छ भन्नेसम्म सुनेको छु, त्योभन्दा अरू थाहा भएन।
तपाईँको इच्छा छ
इच्छा सोझो गरेर भगवान्सित हजुर जस्तै एकचोटि हिँड्न पाएँ हुँदो भन्ने मलाई
ठुलो।
आएर हेऱ्यो जिन्दगी ऊ कुकुरको जस्तो रहेछ। वरदान त पाएको थियो, बाँदर जस्तो मान्छेको मनुष्यको चोला लिएर पो आएको रहेछ। खै के गर्नु, खै के गर्नु, मर्न मन छ, बाँच्न मन छ, बाँदरको जस्तो जिन्दगी जिउन त मलाई होइन, भगवान त मान्छेको चोला लिएको थिए, अपाङ्ग भनेर सबैले हेला गर्दो रहेछ।
यो मनमा पक्किएको भावना, छल्किएको भावना मनैदेखि आफैले जति बेला तपाईँलाई ती शब्दहरू भन्छन् कसैले, दिलमा बिच्छ अनि भावना बन्छ।
हजुर भन्छन् हिँड्दाखेरि बिच्छ। आजको दिनमा आउँदाखेरि म चिया खान गएको थिएँ। ए यस्तो हेरेर यो त माग्न आयो कि भन्ने जस्तो कुरा पनि गर्नुभयो। म माग्न आएको होइन, म आफ्नो कामले हिँडेको थिएँ। होटलमा जाँदाखेरि कोही कोही ठाउँमा यो त मागी खाने भिखारी हो कि
सोच्नुहुन्छ
सोच्नुहुन्छ सबैले, तर सबै अपाङ्गहरू मागी खाने भिखारी भएको हुँदैन। कोही पीडाले आएको हुन्छ, कोही दुःखले आएको हुन्छ, कोही आफ्नो मनोबल बढाउनलाई आएको हुन्छ। त्यहाँ जाँदाखेरि मैले भने होइन, मलाई चिया खाने लागेको थियो,
म चिया खान आएको, पैसा तिरेर खान्छु।
चिया खान आएको, पैसा तिरेर खान्छु भन्नुभयो। अनि भन्दाखेरि चिया त खुवाउनु भयो, बाबु यस्तो जिन्दगी त जिउनु भएको रहेछ, के गर्नुहुन्छ, दुखारी हुनुहुन्न रहेछ भन्नुभयो। अरू केही अब त्यो उहाँलाई त्यतिका नभनौँ
विभिन्न कुराले अपङ्गता भएका धेरै त्यस्ता साथीहरू हुनुहुन्छ तपाईँका,
हुनुहुन्छ,
अरूको पनि जिन्दगी देख्नु भएको छ, तपाईँभन्दा धेरै दुखी पनि हुनुहुन्छ होइन?
देखेको छु, हुनुहुन्छ, हजुर
तर जिन्दगीमा विभिन्न अप्ठ्याराहरू आयो होला नि, कसरी कसरी चलाइरहनु भएको छ जिन्दगी, सम्झिनुहुन्छ?
सम्झिन्छु।
बताउनुहोस्, कस्ता कस्ता दुःखहरू भोग्नुभयो जिन्दगीमा, अपङ्गतै भएका कारणले गर्दा अपहेलित हुनुभयो, सम्झिनुहुन्छ?
होइन, मेरै घर परिवारबाट अब के भनौँ र, अब जन्म दिनुभयो, कर्म पनि दिनुभयो, त्यतिका भनेर साध्य छैन। अब आफ्नै गाउँघरका साथीभाइहरूले हिँड्दाखेरि त बाङखुट्टे काला बाँचेर के गर्छस्, त बाँच्नुभन्दा त बरु मरेपछि तेरो बरु एउटा भाइले गरी खाला, तेरा तिनटी बहिनीले राम्रोसँग शिक्षा पाउलान् भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो। त्यतिखेर म मर्छु भनेर डोरी लिएर गएको थिएँ। जाँदाखेरि मम्मीले मलाई बचाउनु भयो, तर म त्यतिखेरै मर्न चाहन्थेँ।
आफूलाई एकदम अप्ठ्यारो भयो,
म मरेको भए बरु सबैले बिर्सिनुहुन्थ्यो होला, अहिले बाँचेर बाँचे जस्तो केही गरे जस्तो हुन सकिनँ,
सोच्छु, मनले त सोच्छ म यस्तो गर्छु, म यस्तो गर्न सक्छु भन्ने सोच्छ, तर सफल हुन सकिरहनु भएको छ।
सफल भएको छैन। साथीहरूले खुट्टा तान्नुहुन्छ, अलिकति कमाउन नाच्छु गाउँछु बचाउनु जान्दैन, सबैको सहारामा नाच्न जानेको छु। मेरो पैसा अलिकति फसेको छ, साथीहरूले पैसा खाइदिनु भएको छ।
कस्तो हृदय, यस्तो अपाङ्गता, दुःख गरेको त्यो धन,
बुटोल बर्तघाटको साथी हुनुहुन्छ, उहाँले पनि खानुभएको छ। मलाई म्याग्दी जिल्लामा मलाई युज गरेर धेरै साथीहरूले धेरै पैसा खाइदिनु भएको छ। म घर परिवारमा अलिकति पीडित छु।
कस्तो हृदय भयो।
मैले के गर्न सक्छु र? मेरो साथीहरूले सबैले, मैले त सबैको मायाको पात्र बनेको थिएँ। मैले कहाँ गएर कमाउन सक्छु?
कहाँ जान सक्ने, के गर्ने, के काम गर्न जाने?
मैले के गर्न, आफ्नो कला गला देखाउने हो। बा आमाले पनि पैसा कमाएपछि मायाको पात्र बन्नु हुँदो रहेछ। भाइ घर परिवार पनि सबैले
पैसा भयो भने सबैले माया गर्ने, काम प्यारो, पैसा प्यारो।
पैसा भयो भने सबैको संसार बन्दो रहेछ। पैसा भएन भने केही पनि गर्न सकिँदो रहेनछ।
तपाईँ सम्हालिनुहोस् र तपाईँको परिवारको कुरा गरिहाल्नुभयो। तपाईँको आफ्नो परिवार, तपाईँ विवाह गर्नुभएको छ, तपाईँको बच्चा बच्ची हुनुहुन्छ?
एउटा बाबु छ, एउटा नानी छ। म्याडम सुस्त मनस्थिति हुनुहुन्छ। मैले के गर्न सक्छु र?
ए, त्यसमा पनि म्याडम पनि सबल हुनुहुँदैन।
सबल हुनुहुन्न, पढाउन लेख्नमा गाह्रो हुन्छ।
बच्चाहरू कस्तो अवस्थामा हुनुहुन्छ?
अहिलेसम्म त सरहरूले पढाउनुहुन्छ हुन त, तर जति गरे फ्रीमा पढाउनु भएको छैन।
फ्रीमै पढाइदिनु भएको छ बच्चालाई, तर खाना खानालाई तपाईँहरूको अब बच्चालाई खुवाउनु पर्यो, आफूले खानु पर्यो, कसरी चलाइरहनु भएको छ जिन्दगीको यो दैनिकी?
मागेर हुन्छ, आफ्नो मेहनत गरेर हुन्छ, आफ्नो पसिना बगाउँछु।
हजुर
सबै ठाउँमा पूर्वमा सबै साथीहरूले माया गर्नुहुन्छ, मेला महोत्सवमा बोलाउनुहुन्छ, माया गर्नुहुन्छ।
हजुर, बोलाउनुहुन्छ, त्यहाँ अलिकति पैसा दिनुहुन्छ। कस्तो अप्ठ्यारो परिस्थिति जिन्दगीमा एउटा मान्छे भएर जन्म लिइसकेपछि त्यो जन्मले मात्रै पुरा नहुँदो रहेछ है। जिन्दगीमा जब यो धरतीमा आइसकिन्छ त्यसपछि अरू समान हुनुपर्ने, अरू जस्तै देखिनुपर्ने, अरूले
के गर्नु, हजुरहरू जस्तै हुन मन लाग्छ। ठाडो गरेर हिँड्न सक्दैन। ठाडो गरेर हिँड्न पाएको भए सबैले यति घृणा गर्नु नथ्यो होला। एउटा खुट्टो राम्रो भएको भए पनि बरु हात नभएको भए खुट्टा टेकेर हिँड्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ। बरु एउटा आँखा नभएको भए पनि बरु एउटा आँखा चिम्मा गरेर हिँड्न पाएको भए भन्ने लाग्छ।
जो यो धरतीमा टेक्ने पाइला हुन्, दुईवटा खुट्टा हुन्, दुईवटै खुट्टा
यो मेरो जिन्दगी बाँदर जस्तै हिँड्नु पर्यो।
सम्हालिनुहोला। र यो भिडियोमा देख्दा साँच्चीकै जिन्दगी के रहेछ, तपाईँ आफ्नो जिन्दगीलाई कसरी लिनुहुन्छ हेर्नुहोस् न। एउटा अपाङ्गता हुँदा पनि कलाकारिता गर्नुहुन्छ, नाच्नुहुन्छ, राम्रो नाच्नुहुन्छ, मेला महोत्सवमा जानुहुन्छ, तर आफ्नो दुःख त छ। उहाँको इच्छा, मेरो पनि अनुरोध यही छ, यहाँहरूसँग सबैसँग अनुरोध छ, भिडियो हेर्दै हुनुहुन्छ, उहाँको अवस्था देखिरहनु भएको छ, तपाईँलाई लाग्छ चाह्यौँ भने उहाँका ती दुईवटा खुट्टा हामी जस्तै उम्मिने रहर छ अरे उहाँलाई, त्यो रहर पुरा गर्नको लागि, तर उहाँसँग पर्याप्त धन छैन। त्यो भएर हामी उहाँलाई सहयोग गर्नको लागि, केही पैसा जुटाउनको लागि र थोरै थोरै हामी सहयोग गऱ्यौँ भने यी दुईवटा खुट्टा पक्कै पनि हामी प्लास्टिकका खुट्टा लगाइदिन सक्छौँ र उहाँको उभिएर हामी जस्तै हिँड्ने चाहना पुरा हुन्छ। आउनुहोस् मिलेर उहाँका यी आँसु पुछौँ र उभिने त्यो जुन रहर छ सँगसँगै मिलेर पुरा गरौँ। म त यही अनुरोध गर्छु, यति बेला स्वदेश विदेशमा जहाँ जहाँ यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो व्यक्तिगत अनुरोध हो, उहाँको यो रहिरहेको यो दृश्यले साँच्चीकै मलाई पनि छिया छिया भएको छ। अवश्य पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि फोन गर्न, उहाँलाई भेट्न या उहाँलाई सहयोग गर्न मन लागिरह होला। यदि कसैले तपाईँको यो कुरा सुन्यो, कसैको दिल छोयो, कसैले यो भाइलाई म पनि सहयोग गर्छु, यो दाइलाई म पनि सहयोग गर्छु, उहाँको खुट्टा हाल्नुपर्छ, तपाईँको यो इच्छा उभिने इच्छा पुरा गर्ने कसै मनकारीले तपाईँलाई फोन गर्न खोज्नुभयो भने तपाईँलाई कसरी फोन गर्ने? नम्बर याद छ? मोबाइल राख्नुहुन्छ?
राख्छु।
भन्नुहोस् त।
ठिकै छ, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई यति माया गर्नुहुन्छ, मलाई धेरै पीडा छ। मेरो यो खुट्टा काटेर प्लास्टिकको हालेर तपाईँहरू जस्तै हिँड्ने मेरो इच्छा छ। यो कुरा हाम्रो डक्टरहरूसम्म पनि पुगोस्
अवश्य पनि कोही डाक्टरजीहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि सेवा गर्न चाहनुहुन्छ भने
भनेपछि हुन्छ भने मलाई यो खुट्टा काटेर
मिल्छ कि मिल्दैन यो पनि भनिदिनु होला। डाक्टरहरूले यो खुट्टा काट्न मिल्छ कि मिल्दैन?
मिलेछ भने मेरो खुट्टा काटेर मलाई एकचोटि 5 वर्ष बाँच्ने, म बरु 2 वर्ष बाँच्न चाहन्छु। एकचोटि ठाडो गरेर तपाईँहरू जस्तै हिँड्न चाहन्छु।
तपाईँको मोबाइल नम्बर,
सम्झिनुहुनेछ, मेरो नम्बर छ 98 66 46 89 95, 98 449 10 270। यसमा माया गरिदिनु होला।
नाम र ठेगाना पनि भनिदिनुहोस्।
मेरो नाम चेत बहादुर केसी, मेरो घर शान्तिनगर गाउँपालिका 5 रगैचा, मेरो दाङ, मेरो जन्मथलो गोल्टाकुरी गाविस हो।
धन्यवाद।
गोल्टाकुरीबाट बसाइ गरेर सानो तुलसीपुर भनेर चिनिन्छ, शान्तिनगर गाउँपालिकामा छु। यति मेरो शान्तिनगर गाउँपालिकाका सम्पूर्ण बुद्धिजीवी व्यक्तिहरूले पनि हेर्नुभएको छ, जहाँ जहाँ
जहाँ जहाँ नेपाली हुनुहुन्छ, नेपाली मनकारी हुनुहुन्छ, तपाईँ जस्तो धेरैको खुट्टा लगाइदिइरहनु भए पनि भएको छ, सहयोग पनि गरिरहनु भएको छ, होइन?
हुनुहुन्छ भने गरिरहनु भएको छ। मलाई यो खुट्टा काटेर एकचोटि तपाईँहरू जस्तै सबल भएर 5 वर्ष बाँच्ने म 2 वर्ष बाँच्न चाहन्छु, बरु म ठाडो गरेर हिँड्न चाहन्छु। अरूको पात्र घृणा भएर होइन, 2 वर्षसम्म हाँसेर जिन्दगी बिताउन पाऊँ, यही नै भन्न चाहन्छु।
रहिरहेको यो मुहारमा हाँसो ल्याउने तपाईँहरूको हातमा छ। आउनुहोस्, मिलेर उहाँको हाँसो फर्काउँ, उहाँको इच्छा हेर्नुहोस् न। बरु यसरी दुःखै पाएर 5 वर्ष बाँच्नेमा मात्रै 2 वर्ष खुसीका साथमा बाँच्न चाहन्छु।
तपाईँहरूको यो च्यानललाई धेरै धेरै धन्यवाद छ। देश तथा विदेशमा रहनुहुने मेरा नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णहरूलाई धेरै धेरै शुभकामना छ।